हामी दुईजना मात्र आएको।
त्यो गोदावरी होला।
चढ्ने सो दामी दामी। हेलो साथीहरू, हामी चाहिँ हेलो साथीहरू, नमस्ते सबैजनालाई, welcome to my YouTube channel again. आज म ब्लग चाहिँ बाहिरबाट स्टार्ट गर्दैछु अनि I hope हजुर सबैजना सन्चै हुनुहुन्छ भन्ने आशको साथ म यो ब्लग स्टार्ट गर्दैछु। अनि आज हामी चाहिँ यहाँ मन्दिर आएको, सन्तानेश्वर मन्दिर।
चस्मा।
हराउन। आज चाहिँ हामी दुईजना मात्र आएको, बाबुलाई घर उता मम्मीसँग छोडेर। बाटो खराब छ यहाँको, एकदम कच्ची रोड रहेछ, त्यही भएर दुईजना मात्र आएको। म हजुरलाई यहाँको भ्यू देखाउँछु है त। वाउ, दामी। यो चाहिँ ललितपुरको सन्तानेश्वर मन्दिर हो। हामी नि म्याप हेर्दै आएको। यस्तो दामी शान्त ठाउँ छ। अब यहाँ भर्याङ चढ्नु पनि हुन्छ। मेरो बुढाजी। हेलो।
Hello hello.
जाम हिँड, पहिला माथि जाम अनि।
टावर के होला है?
खै त्यहाँ नि घुम्ने ठाउँ चाहिँ छ होला।
घुम्ने ठाउँ त भइहाल्छ।
त्यहाँ टावर चाहिँ।
यहाँबाट कहाँ निक्लिँदो रहेछ? मैले बाटो याद गरेँ।
ल, जुन मन्दिरमा नि भर्याङ चाहिँ चढ्नै पर्छ।
चान्चुन पैसै छैन।
हामी त झन् नहिँड्ने मान्छे यार।
बाँदर।
ए यहाँ घुँडा दुख्न सुरु भइसक्यो मेरो। के हिँड्छ म? मैले के गर्न बिर्सेँ भनेको त, मैले के बिर्सेँ जस्तो लाग्छ मेरो अनुहार हेरेर त?
के बिर्सेछ? के बिर्सेछ?
बिर्सेँ हतार हतारमा बाबुलाई सुताउन त बिर्सिसकेको छु। मोटो ज्याकेट हालेर मेरो चाहिँ यहाँ।
म ज्याकेट हालेर त तँलाई फुकालेर देखाइरहेको छु त।
मैले देखेन नि।
खुट्टा दुखिरहेको कति भइसक्यो मेरो।
अझै यति धेरै चढ्नु छ, नहिँडेको मान्छे त थाक्छ हौ।
ओ के हो त्यो त? त्यो गोदावरी होला है त्यहाँ।
ओहो, कस्तो राम्रो।
त्यो हामी गएको बेला त्यो
गुम्बा होला कि त्यहाँ? गुम्बा।
कहाँ गुम्बा हुन्छ?
थिएन र त्यहाँ?
गुम्बा होइन, इसो सिसो के जस्तो त्यो।
अँ हो,
गोदावरी नै हो त्यो।
यो गोदावरी हो र?
मलाई जहाँसम्म लाग्छ हो।
ल हामी चढियो बल्ल बल्ल। यहाँ चाहिँ यस्तो मन्दिर छ। मलाई त मन्दिर आएपछि घन्टी बजाउन एकदम मनपर्छ क्या।
तर कस्तो चेन्ज भयो पहिला आउँदा कस्तो। ऊ त्यो पनि हो कि क्या हो?
हो जाम ल साथीहरू, यहाँ यस्तो छ, हजुर पनि दर्शन गर्नु होला मेरो ब्लगबाट।
पहिला आउँदा यहाँबाट आयो होला।
बाटो छ यहाँ नि।
छ, यहाँ पनि भर्याङै चढ्नुपर्छ। तल पसलै पसल भएको छ यहाँ हो कि। त्यो बनाइरहेको छ।
Let's go, let's go. ओहो, यहाँ त यस्तो ओह्रालो छ त, बाटो डेन्जर छ यहाँ। मन्दिर छ जस्तो छ, फेरि जानु लागेको।
म त लिएर आएको त।
सक्थेन हिँड्न।
आनन्दले बसिरहेको ठिकै भयो। सुताएर केही राम्रो भयो।
हो, यस्तो बाटो। ल भन,
खै यो छँदै छैन रहेछ पहिला।
के त?
के
के थियो त पहिला यहाँ?
खै बिर्सिसक्यो भने 8-9 वर्ष अगाडि आएको।
कस्तो बिर्सेको त नि?
त्यो पनि यो बाटो चाहिँ थाहा छैन मैले भने होइन।
खुट्टा दुख्यो हौ मेरो त। सासा भयो यार। ल हेर्नु यहाँको भ्यू।
कहाँ टेम्पो हेर।
खै हाम्रो घर देखिरहेको छ यहाँबाट स्वयम्भू। यो हो स्वयम्भू।
यो यो यो
अँ, त्यहाँबाट हामी यस्तो छ। ए तिमीलाई खिच्छु भनेको त तिमी सँगै आएछ। यो यहाँको मन्दिर यस्तो छ है साथीहरू। ओहो कस्तो राम्रो है, दामी रहेछ। यहाँ बन्दै रहेछ अझै। वाउ सो दामी सुन्दर ठाउँ, दामी दामी मन्दिर।
ढोका आफै। 100 रुपियाँ त खै।
हजुरको कस्तो नराम्रो आएको हौ भिडियो।
के?
हामी दर्शन गरेर नि निस्क्यौँ। त्यो त्रिशुल हेर्नु न,
अब एकछिन उता यिनीहरूको माथि
गणेश भगवान्।
माथि एकछिन चढेर
तर कस्तो राम्रो लाग्छ कि मलाई यस्तो ठाउँहरू, कस्तो
त्यो साइड पनि जाउँ न।
यस्तै भनेको कि मैले तिमीलाई डाँडा काँडा भनेको कि मैले
डाँडा काँडा कति त छैन।
यस्तै भनेको कि मैले यस्तो शान्त शान्त ठाउँ।
बच्चा छ त के गर्ने त, बच्चालाई लिएर आउनु पनि सकिन्छ। ए 5 7 10। दामी छ है।
हो धेरै नेवार आएको छ है, नेवारहरू।
दामी छ है।
अँ यहाँ बनाउँदै रहेछ अझै ठाउँहरू कस्तो दामी दामी छ। हजुरहरू पनि आउन सक्नुहुन्छ यहाँ।
पहिला आउँदा यताबाट आएको, माथि त नि
यहाँबाट। अँ
यो शिवलिङ्ग।
घन्टी चाहिँ घन्टी कुस्नै रहेनछ। यहाँ चाहिँ शिवलिङ्ग हुनुहुन्छ।
यहाँबाट सबै निकाल।
फोटो कि भिडियो?
निकाल्नु हुन्छ दुइटा निकाल।
खै त हेर्नु न, हेर्दै हेर्दैन
यता पनि रहेछ त ढुङ्गा।
पनि हुनुहुन्छ देवताहरू सबैजना। चप्पल लगाएको छ, माफ गर्नु होला। आमामामा कस्तो डर लाग्दो ठाउँ हो।
कहाँबाट आएको म बिर्सेँ क्या।
हनुमानजी हो।
है हनुमानजी हो।
अँ हनुमानजी हुनुहुन्छ यहाँ।
यहाँबाट आयो पहिला
आउनु न यहाँ, कस्तो हेर्नु न यहाँ, यस्तो पुरै तल्लोकै ठाउँ यस्तो।
पहिला यहाँबाट आयो।
डरलाग्दो। यहाँ सेल्फी हान्ने।
चस्मा लाउँछु अथवा आँखा चिम्नी सानो हुन्छ।
हेर्नु यहाँ यस्तो जङ्गल छ अनि तलपट्टि यस्तो घर हो। हामीले चाहिँ आज शिवलिङ्ग टेम्पल देवताहरू हुन्छ, देवी देवताहरू।
अब त्यहाँ पुग्ने होइन, त्यहाँ पुगेर घरै गर्दा खिचिदिने क्या।
सो नाइस ठाउँ के।
रमाइलो लाग्यो तिमीलाई ठाउँ?
मलाई त यस्तै ठाउँ मनपर्छ, मलाई यस्तै ठाउँ मनपर्छ। यहाँ के छ? मैले यस्तो दामी ठाउँ छ होइन क्या, आउन के हुँदैन।
धेरै मान्छे किन यहाँबाट खिच्ला?
ओहो my God, यार कस्तो दामी के। यहाँ बस त तिमी। हजुर यहाँ हो, त्यहाँ ज्याकेट अलिक तल राख्नु। यो चाहिँ हात्ती देखिने वन, हात्ती जस्तै हात्ती बसिरहेको हो है। यस्तै त देखिरहेको छु नि, हात्ती जस्तै देखेको वन है यो चाहिँ।
हात्ती जस्तै देखिन्छ।
यो चाहिँ सब फर्पिङ एरिया भयो। खै अघि झन्डा देखेको थिएँ त।
हो, फर्पिङ साइड
ए फर्पिङ साइड चाहिँ यो रहेछ है झन्डा देखेको। यो चाहिँ कता हो, के हो यो त?
यो थाहा छैन के हो यो त।
ल साथीहरू, हामी चाहिँ घुमेर दर्शन गरेर घर जान लाग्यो, अब फर्किन लाग्यो। आइया खुट्टा घर फेरि बाबु सुताइरहेको छ, त्यही भएर छिटो जानुपर्छ, फेरि उठेर रुन्छ। मम्मीसँग बस्न त बस्छ।
बुढीलाई यो ठाउँ कस्तो लाग्यो त? बुढीलाई यो ठाउँ कस्तो लाग्यो?
मलाई त बब्बा लाग्यो, दामी। मलाई त यहाँ यस्तो ठाउँ छ भन्ने थाहा थिएन। हजुरलाई कस्तो लाग्यो?
हेर त पहिला पहिला
राम्रो लागेन?
राम्रै लाग्छ। अझ मैले
म चाहिँ फर्स्टचोटि आएको, त्यही भएर कस्तो राम्रो लाग्यो कि।
अर्को ठाउँ कहाँनिर थाहा छैन क्या, बोट चलाउनु मिल्छ क्या,
बोट चलाउन मलाई कस्तो मनपर्छ,
त्यो ठाउँ रमाइलो थियो क्या त्यो पनि।
दामी लाग्यो, दामी ठाउँ।
नेक्स्ट टाइम सोचेर आउँछ है म त्यो ठाउँ अलिक।
ल हामी चाहिँ खासमा भोलि जाने भनेर बसेको, तर आजै आयो हामी। त्यहाँ मम्मीले बाबु हेरिदिनुहुन्छ नि त, त्यही भएर यसो मिलाएर बाबुलाई सुताएर आएको हामी यहाँ घुम्ने भनेर आएको। तर मन्दिर चाहिँ त्यस्तो राम्रो छ जस्तो लाग्थेन, तर राम्रो रहेछ। अझै बनाउँदैछ, पछि त झन् दामी हुन्छ होला है त्यहाँ। एकदम राम्रो बनाएको छ त्यहाँ, बनाउँदैछ अझै बिल्डिङहरू थप्दैछ। अर्को मन्दिर पनि बनाउनु लागेको रहेछ त्यहाँ। पुरा संसारै देख्दो रहेछ नि यहाँबाट।
संसारको देख्दैन, जे मन लाग्छ त्यही नबनाऊ।
काठमाडौँको भनेको काठमाडौँ सेरोफेरो, काठमाडौँ, ललितपुर, भक्तपुर, गोदावरी अनि यता फर्पिङ चाहिँ राम्रो भ्यू देख्दो रहेछ यहाँबाट।
काठमाडौँ भन्न त अनि
यदि हजुरहरू पनि यहाँ नजिक नजिक हुनुहुन्छ भने आउन सक्नुहुन्छ काठमाडौँतिर।
काठमाडौँ होइन है,
मैले भने होइन कि काठमाडौँतिर हुनुहुन्छ भने चाहिँ यहाँ आउन सक्नुहुन्छ भनेको, नजिक नजिक के, बुझेन तिमीले?
बुझ्यो बुझ्यो।
त्यही भनेको नि।
हामी कहाँबाट हो अघि?
यताबाट।
कहाँ बाटो परेको छ त?
ए यहाँबाट हो कि?
अहिले बाइक स्कुटर एक ठाउँ छ, मान्छे एक ठाउँ पर्ला अहिले।
त्यहाँनिर त छ नि राम्रै ठाउँ,
अघि यहाँबाट
धन्नै बिर्सिरहेकै बाटो। यहाँ चाहिँ 3-4 ठाउँमा बाटो रहेछ। अनि आफू आएको बाटो चाहिँ सम्झिनु पर्छ हो साथीहरू। शीतल छ, अब त जाडो लाग्यो, गर्मीमा त ठिकै हो, जाडोमा चाहिँ अझै जाडो हुन्छ, ज्याकेट लगाएर आउनुपर्ने हुन्छ।
यतापट्ट त यता पनि रहेछ त।
लो लाग्यो हामी। बाटो त देखाउँछ, नदेखाउने होइन। यो चाहिँ तलको बाटो होला, यहाँबाट राइट हो नि।
राइटमा अरे होइन
घरहरू त यता पनि राम्रो राम्रो रहेछ है।
Continue for 800 meters.
के होइन, अघि यो अघिको बाटो र यो बाटो फरक छ।
ए फरक हो,
के कुरा गर्छु?
हिँड हिँड पुगेला नि बाटोमा म्याप हेर्दै जाने। मोटर बाइकमा त्यहाँ माछा पाले जस्तो छ, खोला सुकेछ यतातिर। कोर्कु पुल, कोर्कु खोला पुल रहेछ। ए धान पाकिसकेछ है यहाँ त, अन्त त पाकिसक्यो, काटिसक्यो, यता त काट्नै रहेछ। आज हामी नौलो ठाउँमा आएको कता हो, हराइन्छ जस्तो लाग्छ। सानो सानो बारी हेरौँ त्यहाँ, सानो सानो बारी, गाउँको याद आयो। गाउँघर चाहिँ यस्तै हुन्छ नि।
यहीँ देखाएर बाटो
अँ सिधै देखाइरह। हामी फर्केको घरतिर म्याप हेर्दै हेर्दै पनि त्यही बाटो आयो, वारिपारि। जस कहिले कहिले जानुपर्छ यस्तो ठाउँमा, माइन्ड फ्रेस हुन्छ। यति काम काम गर्नु होइन, ठिकै रहेछ। लो हामी घर आइपुग्यो।
एकचोटि खै भनेको म उता जान लाग्यो।
म त भिडियो देखाऊ भनेर खै भनेर यहाँ आन्टीले बारीमा काम गर्दै हुनुहुन्छ। भिडियो बनाउँदै आएको कि हामी अघि नैबाट। ल यहाँ पुकु उठिसकेछ है, हामी आउनुभन्दा अगाडि उठिसकेछ।
गनाउने
उठेर मजाले खेलेर बसेछ, झन् रोइनछ है।
गनाउने हो, गनाउने हो।
यो फुल थाहा छ, राति यहाँ फुल्छ अरे, दिउँसो झर्छ अरे।
कुन आज राति हेर्नु पऱ्यो त्यसमा।
यो
आज राति फुल्छ।
बिहानभरि हेर्नु न यहाँ यस्तो हुन्छ। त्यही हो, हामी त्यहाँ मन्दिर डुल्यौँ आयौँ होइन। राम्रो ठाउँ छ माइन्ड फ्रेस गर्ने। यति भन्दै म मेरो ब्लग इन्ड गर्न चाहन्छु। यदि हजुरहरूलाई मन परेमा like, comment, subscribe and share गर्न चाहिँ नबिर्सिनु होला।
कस्तो चल्छ अरे?
Thank you for watching this video.